राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदलाई ललितपुरको एक होटलमा जम्मा गरेर अभिमुखी कार्यक्रम गरेको छ। हिजोबाट सो कार्यक्रम चलेको थियो, आज पनि चलेको थियो। यो कार्यक्रम के हो भने विशेष गरी उसले आफ्ना सांसदलाई कसरी जिम्मेवारी वहन गर्ने, कसरी प्रस्तुत हुने, संसदमा कुन विषयमा कसरी तयारी गर्नुपर्छ भन्ने लगायत सिकाउनका लागि एउटा प्रशिक्षण जस्तो कार्यक्रम चलाएको थियो। सांसदहरूलाई उनीहरूको भूमिका र जिम्मेवारीका विषयमा पढाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कार्यक्रमको आयोजना गरेको हो। सांसदहरूका लागि आयोजना गरिएको कार्यक्रम महत्त्वपूर्ण त थियो नै, त्यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण र रोचक समापन सत्र देखियो। कारण यो पटक पार्टी सभापति रवि लामिछाने फरक शैलीमा प्रस्तुत भएका थिए। प्रशिक्षणको कार्यक्रम समापन गर्न पुगेका सभापति रवि लामिछानेले सम्बोधनसहित कार्यक्रमको समापन गरेका थिए। निकै संयमित र जिम्मेवार रूपमा प्रस्तुत भएका सभापति लामिछानेको सम्बोधनमा केवल सांसदहरूका भूमिकाका विषयमा मात्रै चर्चा थिएन, अबको सरकारदेखि सिङ्गो पार्टीको जिम्मेवारीसम्मका विषय समेटिएको थियो। सभापति लामिछानेले सबै क्षेत्रका विषयलाई संयमित तरिकाले सम्बोधन गरेको देखिएको थियो। सायद जनताले दिएको अपार मतको भार पनि उनले महसुस गरेका थिए। आज विगतमा भन्दा आज उनी निकै परिपक्व देखिएका थिए। धेरै समय पत्रकारहरूप्रति पनि अलि आक्रामक देखिने लामिछाने आज नरम देखिएका थिए। अर्को महत्त्वपूर्ण कुरा, सम्बोधनमा उनले राजसपा समर्थकलाई उग्र शैलीमा प्रस्तुत नहुन पनि आग्रह गरे। सामाजिक सञ्जालहरूमा तीखा टिप्पणी गर्ने आफ्ना समर्थकलाई त्यसो नगर्न उनले आग्रह गरे, संयम हुन बताइरहेका थिए। समय र जिम्मेवारी परिवर्तन भएपछि व्यवहार पनि परिवर्तन हुनुपर्छ। आज लामिछानेमा त्यो जिम्मेवारी बोध देखिएको थियो। यो सम्बोधनको अर्को विषय के हो भने उनले नाम त लिएनन्, नामै नलिइकन कङ्ग्रेस एमालेलाई इतिहासमा गरेको योगदानको लागि पनि स्मरण गर्न भ्याएका थिए। बलियो जनमतपछि सायद उनमा यो विनम्रता थपिएको हुन सक्छ। जनमतले शक्ति दिन्छ, त्यो शक्ति घमण्डमा भन्दा विनम्रतामा प्रयोग नगर्दा विगतमा हाम्रा दल र नेताको शक्ति खेर गएको छ। सायद लामिछानेले त्यो बुझेको हुनुपर्छ। समग्रमा आज रासोपा सभापति रवि लामिछाने संयमित र परिपक्व देखिएका थिए। अब आजको सम्बोधनका अरू विषय र त्यसको अर्थका बारे केही चर्चा गर्ने प्रयास गरौँ। रासोपा अथाह मतका साथ सत्तामा जाँदैछ। जति धेरै मत उति धेरै अपेक्षा, जति धेरै अपेक्षा उति धेरै जिम्मेवारी बोध पनि। कहिलेकाहीँ अकस्मात पाएको प्रतिक्रियाबाट हामी अत्तालिन्छौँ, हामी सबै अत्तालिन्छौँ। पार्टीको हकमा पनि त्यो लागू हुन सक्छ। पार्टी भनेको मानिसहरूले मिलेर बनाएको संस्था हो, मानवीय स्वभाव पनि हो यो। अलि अनपेक्षित केही भयो भने हामी दम्भी भइदिन्छौँ, घमण्ड उत्पन्न हुन्छ। धेरै पर जान पर्दैन, नेकपाको सरकारमा केपी ओलीको रवैया सम्झिए पुग्छ हामी सबैले। विगतमा बलियो सरकारहरू फेल हुनुको एउटा कारण के हो भने उनीहरूले आफूले पाएको ठुलो जनमत काम गर्नका लागि जनताले दिएका हुन् भन्ने मनन गरेनन्। उनीहरूलाई लाग्यो यो सत्तामा हालीमुहालीका लागि मात्रै हो। रासोपाको पनि यो मुख्य चुनौती बन्न सक्छ। अथाह मत र यसले नेताहरूमा ल्याउन सक्ने उन्माद पार्टीमै पनि देखिन सक्ने हुन सक्छ, दम्ब देखिन सक्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी सचेत हुन आवश्यक छ र आज सभापतिले पनि यो विषयलाई प्राथमिकताका साथ स्मरण गराएका थिए।
अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक 2/3 दिन सक्ने जनताले। तर अघिल्लो चुनावमा जनताले के भने भने यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमातिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई सच्चिने अवसर दिने गरी यिनीहरूलाई पनि निमिटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई 2/3 पाएको सरकारले चुनौती दियो। शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ, नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ।
सभापति रवि लामिछानेको सम्बोधनको अर्को महत्त्वपूर्ण विषय छ सरकार गठन नहुँदै पार्टीभित्र फाटो ल्याउन विभिन्न समूह सक्रिय रहेको विषय। उनले त्यो विषय पनि उठाएका थिए सम्बोधनका क्रममा। पार्टीमा समूह भन्नुहोस्, गुट भन्नुहोस्, गिरोह भन्नुहोस्, यो नेपाली राजनीतिको पुरानो रोग हो। गुटले पार्टीलाई मात्र होइन, सरकार सञ्चालनमै समस्या भएको र सरकारहरू बन्ने र ढल्नेसम्मका घटना हामीले देखेका छौँ पार्टीभित्रको गुट व्यवस्थापन नहुँदा। त्यसैले रासोपा पनि त्यसमा सचेत बन्न पर्ने देखिन्छ र यो पुरानो रोग सल्किन नदिन सभापति रवि लामिछाने पनि सचेत देखिएका छन्।
कानुन निर्माताका रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन। गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै हटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु।
हामी तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अभिमुखीकरण, सांसदहरूको अभिमुखीकरण कार्यक्रमको सम्बोधनमा समापनमा दिएका सम्बोधनका केही विषयहरू, बुँदाहरू यहाँमाझ प्रस्तुत गरेर त्यसलाई डिकोड गर्ने प्रयास गरिरहेका छौँ। अर्को महत्त्वपूर्ण बुँदा थियो रासोपाको संविधानप्रतिको प्रतिबद्धता के भन्ने विषयमा धेरै प्रश्न उठेको छ र त्यो अन्यलता हटाउनका लागि पनि रवि लामिछानेको आजको सम्बोधनले काम गरेको छ। उनले वर्तमान संविधानप्रति प्रतिबद्धता व्यक्त गर्दै लोकतान्त्रिक व्यवस्थाप्रति अटल रहेको सन्देश पनि छाडेका छन्। यसले अब के रासोपा व्यवस्था परिवर्तनको पक्षमा छ छैन भन्ने भ्रम पनि चिरिदिएको छ। धेरैले अब संविधान संशोधनबाट रासोपाले यो विषय हटाउँछ, त्यो विषय लिएर आउँछ भनेर आफू अनुकूल व्याख्या गरेको पनि हामीले सुनेका छौँ। आजको रवि लामिछानेको सम्बोधनले एउटा स्पष्टता पनि दिएको छ समाजलाई। अपार मत पाएको दलको वर्तमान व्यवस्था सम्बन्धीको धारणाले धेरै क्ल्यारिटी दिएको छ। रासोपाको यो मत सुशासन, विकास र डेलिभरीको आश्वासनका लागि जनताले दिएका हुन्। सम्भवतः रासोपाले त्यो बिर्सिएको छैन र त्यो आश्वासन पूरा गर्न पनि संविधान संशोधन जस्तो पेचिलो मुद्दामा सम्भवतः रासोपा अल्मलिने छैन र रासोपाको त्यो प्राथमिकता हुँदैन भनेर आज सम्बोधनबाट रवि लामिछानेले स्पष्ट पारेका छन्। सम्भवतः यसलाई पनि सभापति लामिछानेले बुझेर मनन गरेर स्पष्ट पारेका हुन्।
वर्तमान व्यवस्था, वर्तमान संविधानप्रति प्रतिबद्ध छु। शासकीय स्वरूपमा सामर्थ्य पुग्दा केही न केही सुधार चाहिएको छ भन्ने कुराको हामीलाई हेक्का छ, तर वर्तमान व्यवस्था, वर्तमान परिवर्तन, वर्तमान संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन, डगमगाउनेवाला पनि छैन र यहाँहरूले पनि त्यसलाई डगमगाउन दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु।
सम्बोधनको अर्को महत्त्वपूर्ण विषय छ मन्त्री बन्न मिडिया ट्रायल नगर्नु भनेर लामिछानेले कार्यकर्तालाई गरेको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीमा यति धेरै सांसद जितेर आएका छन् कि तिनका आकांक्षा सम्बोधन गर्न पार्टीलाई कठिन देखिन्छ। मन्त्री सिफारिस पनि पेचिलो बन्ने निश्चित छ। धेरै दावेदार छन्। फेरि बालेन पक्ष, रवि पक्ष दुवैलाई समाहित गर्नुपर्ने बाध्यतामा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले छ। विगतमा के हुन्थ्यो नेपालमा? नेपालमा मन्त्रीमण्डल विस्तार गर्ने बेलामा भागबण्डा मिलाउन एउटै मन्त्रालय फुटाएर विभिन्न मन्त्रालय बनाइन्थ्यो र मन्त्रालयको संख्या 54 सम्म पुर्याइएको रेकर्ड छ। रासोपाले आफ्नो वाचापत्रमा चुस्त मन्त्रालय बनाउने भनेर लेखेको नै छ। त्यसैले उसलाई धेरै मन्त्रालय बनाएर भाग पुर्याउने छुट पनि छैन र यसमा राष्ट्रिय स्वतन्त्र पार्टी निकै सजग देखिएको छ। आज पुनः सभापतिले पनि यो विषय स्मरण गराएका छन्।
तपाईँहरूमध्ये कोही यहीँ भएकै हलहरूमध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार निर्माण पूर्व दिएका यी अभिव्यक्तिको अर्थ महत्त्वपूर्ण छ।
अबको सरकार र संसदीय पद्धतिलाई बलियो बनाउनेमै रासोपा केन्द्रित हुने उनले आभास दिलाएका छन्। साथसाथै यही पद्धतिभित्रबाटै सुशासन र समृद्धि दिन सकिन्छ भन्ने विश्वास पनि उनले दिलाउन खोजेको देखिन्छ। रासोपा सरकार निर्माणको संघारमा छ। आशा गरौँ उनका यी प्रतिबद्धता पूरा गर्न रासोपा सफल हुनेछ।